नमस्ते। विपिन डिजिटेक युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। विद्यार्थी जीवनमा शैक्षिक विषय कतिको महत्त्वपूर्ण छ भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसैले आज म विशेष गरी कक्षा 9 र 10 का विद्यार्थीहरूका लागि व्याकरणको प्रश्नपत्र कसरी हल गर्ने भन्ने बारेमा विस्तृत रूपमा सिकाउने छु। कृपया ध्यान दिएर सुन्नुहोला। के तपाईलाई अंग्रेजी व्याकरण गाह्रो लाग्छ? यदि लाग्छ भने चिन्ता नगर्नुहोस्। म आज तपाईहरूको लागि एकदमै सरल र सजिलो तरिकाले विषयवस्तु बुझाउने छु। यो भिडियो तपाईको परीक्षाको तयारीको लागि गेम चेन्जर हुन सक्छ। अब ढिला नगरिकन सुरु गरौँ। यो प्रश्नपत्र अंग्रेजी व्याकरणको अभ्यासका लागि तयार गरिएको छ। प्रश्न नम्बर 9। यो प्रश्नमा विद्यार्थीले दिएका छवटा अंग्रेजी वाक्यलाई कोष्ठक ब्राकेटभित्र दिएको निर्देशन अनुसार परिवर्तन गर्नुपर्ने हुन्छ। छवटा प्रश्नको लागि 6 मार्क राखिएको छ। पहिलो प्रश्नमा यहाँ देख्न सकिन्छ, Nobody knows her pan, add a tag question भनेर भन्छ। यो फर्स्ट क्वेसनमा हामीले ट्याग प्रयोग गर्नुपर्ने हुन्छ। अब यसको करेक्ट एन्सर मैले यहाँनिर लेखिदिएको छु, do they भनेर आउँछ। अब do they कसरी आयो? नोबडीले सेन्टेन्सलाई नेगेटिभ मिनिङ दिन्छ। नेगेटिभ स्टेटमेन्ट पछि पोजिटिभ ट्याग चाहिन्छ। पोजिटिभ प्लुरल प्रोनाउनमा they मिल्ने भएकोले do they यसको करेक्ट एन्सर मानिन्छ। अब त्यसै गरी दोस्रो प्रश्न हेर्दा यहाँनिर I have already met her, I have already met her change into negative, यसलाई हामीले नेगेटिभमा चेन्ज गर्नुपर्ने हुन्छ। यसको करेक्ट एन्सरमा I have not met her yet, अलरेडीको सट्टा हामीले चाहिँ एट बदल्नु पर्ने हुन्छ। अलरेडीको नेगेटिभ रूप एट हो। प्रेजेन्ट पर्फेक्टमा नेगेटिभ बनाउन have not plus past पार्टिसिपलको प्रयोग हुन्छ। अब यसै गरी प्रश्न नम्बर तेस्रोतर्फ हेर्ने हो भने यहाँ Dharan is 52 kilometer from Dhankuta, change into how far question. यसलाई हामीले how far question बनाउनु पर्ने छ। अब यहाँनिर डिस्टेन्स उल्लेख गरिदिएको छ 52 किलोमिटर। यसलाई उत्तर आउने गरी हामीले how far question बनाउनु पर्ने हुन्छ। यसको करेक्ट एन्सर यहाँनिर देख्न सक्नुहुन्छ, how far is Dharan from here, how far is Dharan from here. कारण डिस्टेन्स सोद्धा how far प्रयोग हुन्छ। अब त्यस्तै गरेर अर्को प्रश्नतर्फ हेर्दा क्वेसन नम्बर डीमा Sadina dot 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 study verb दिएको छ in her room when her friend rang the doorbell, use correct tense of the verb study. Study भर्बको हामीले करेक्ट टेन्स फर्म युज गरेर सेन्टेन्स कम्प्लिट गर्नुपर्ने हुन्छ। अब यसको करेक्ट एन्सर यहाँनिर मैले प्रेजेन्ट गरिदिएको छु। Sadina was studying in her room when her friend rang the doorbell. When her friend rang the doorbell भनेर पछाडि स्पेसिफिक पास्टको स्पेसिफिक टाइम हो, त्यसैले त्यो समयमा जारी कार्य देखाउन पास्ट कन्टिन्युअस वाज स्टडिङको प्रयोग हुन्छ। अब यसै गरी अर्को प्रश्न हेर्ने हो भने क्वेसन नम्बर ईमा I hate people keeping me waiting, change into passive voice. अब यो भोइसमा चेन्ज गर्नुपर्ने हुन्छ। यसको प्यासिभ फर्म बनाउँदा यहाँनिर I hate being kept waiting, passive बनाउँदा keep someone waiting लाई हामीले बी केप्ट वेटिङ बनाउनु पर्ने हुन्छ। अब त्यस्तै गरेर अर्को नेक्स्ट क्वेसन अर्को प्रश्नमा हेर्दा यहाँनिर हामी स्पिचमा बदल्नु पर्नेछ। Suman said to his wife, what did you do yesterday? Change into indirect speech. यसलाई हामीले इन्डाइरेक्ट स्पिचमा बदल्नु पर्नेछ। यो अहिले डाइरेक्ट स्पिचको सेन्टेन्स हो, यसलाई हामीले इन्डाइरेक्टमा चेन्ज गर्नुपर्ने हुन्छ। यसको करेक्ट एन्सरमा Suman asked his wife what she had done the previous day. डाइरेक्टदेखि इन्डाइरेक्टमा past सिम्पललाई हामीले पास्ट पर्फेक्टमा लैजानुपर्ने हुन्छ र एस्टरडे आएको छ, एस्टरडेलाई हामीले the previous day भनेर राख्नुपर्ने हुन्छ। अनि यस नो क्वेसन होइन, त्यसैले यहाँ इफ अथवा वेदर लगाउनु पर्दैन। यो डब्लुएच क्वेसन भएको कारणले गर्दा यहाँनिर डब्लुएच वर्डको नै प्रयोग भएको छ। यसरी सेट फर्स्टमा प्रश्न नम्बर 9 मा हामीले व्याकरणको पहिलो सेट सक्यौँ र अब व्याकरणको दोस्रो सेटतर्फ हामी प्रवेश गर्दैछौँ। क्वेसन नम्बर 10, प्रश्न नम्बर 10 मा हामी हेर्दैछौँ। प्रश्न number 10, choose and copy the correct answer given in the bracket. यो प्रश्न फिल इन the blanks, खाली ठाउँ भर्ने प्रकारको हो, जहाँ एउटा लामो अनुच्छेद प्याराग्राफ दिएको छ र त्यसका विभिन्न खाली ठाउँहरूका लागि कोष्टकभित्र विकल्पहरू चोइसेस दिएका छन्। विद्यार्थीले प्रत्येक खाली ठाउँका लागि उपयुक्त शब्द छानेर उत्तर पुस्तिकामा लेख्नुपर्छ। यो प्रश्नले विद्यार्थीको articles, tense, agreement, relative pronouns, modals, reported speech, gerund infinitive, adverb आदिको ज्ञान परीक्षण गर्छ। अब यहाँ दिएका प्रश्नहरू हामी निहालेर हेरौँ। यहाँ दिएको प्रश्नमा there lived number ए भनेर दिएको छ। यहाँ चाहिँ हामीले अप्सन छान्नुपर्ने हुन्छ।
There live dot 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 A नम्बरमा a an the no article university student near my house. यसबाट हामीले करेक्ट आर्टिकल कुन लाग्छ त्यो अप्सन हामीले छान्नुपर्ने हुन्छ। तपाईहरूले यहाँनिर देखिसक्नु भएको होला, मैले रेड कलरले करेक्ट एन्सरलाई हाइलाइट गरेको छु। यहाँ there lived a university student near my house भनेर आउँछ। University student countable singular noun हो, त्यसैले यहाँ ए को प्रयोग गर्नुपर्छ। त्यसै गरेर अर्को नेक्स्टमा हेर्ने हो भने he used to go university dot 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 foot. He used to go university dot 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 foot भनेर दिएको छ। अन, इन, विथ, बाई प्रिपोजिसनहरू अप्सनमा दिएको छ। यसबाट हामीले करेक्ट अप्सन छान्नुपर्ने हुन्छ। यसमा तपाईहरूले देखिसक्नुभयो होला, यो रेड कलरले हाइलाइट गरेको अन प्रिपोजिसन एप्रोप्रिएट हुन्छ। यसको कारण गो अन फुट भन्ने फिक्स्ड एक्सप्रेसन हो, गो अन फुट। अब त्यसै गरेर क्वेसन नम्बर सीमा one day I met him when he dot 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 to the market भनेर दिएको छ। हामीले अप्सनमा was going, went, had gone, have gone यी मध्ये कुनै एउटा करेक्ट अप्सन यहाँनिर छान्नुपर्ने हुन्छ। नम्बर सीको करेक्ट एन्सरमा वाज गोइङ यहाँनिर देखिसक्नु भएको छ, वाज गोइङ भनेर राखेको छ। वाज गोइङ यसको मुख्य कारण पास्टको अनगोइङ एक्सन, वाज गोइङले पास्टमा भइरहेको अनगोइङ एक्सनलाई बताउने गर्छ, त्यस कारणले हामीले यहाँ वाज गोइङ प्लेसिङ गरेका छौँ। अब यस्तै गरेर क्वेसन नम्बर डीतर्फ हेर्ने हो भने why dot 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 was he running, why dot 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 was he running. अप्सनमा दिएको छ you are, he was running, you are running, he was running, are you running, was he running. यसको करेक्ट एन्सर हो are you. Why are you running, why are you running. कारण यो डाइरेक्ट स्पिचको क्वेसन हो, त्यसैले are you जसरी नर्मल्ली सोधिन्छ त्यही राख्नुपर्ने हुन्छ। अब अर्को प्रश्न हाम्रो नम्बर ईमा the bus, यहाँनिर the bus is about to leave dot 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 question tag आएको छ। करेक्ट क्वेसन ट्याग हामीले doesn't it, isn't it, aren't it अथवा डिडन्ट it, यी अप्सनहरूमध्ये हामीले करेक्ट एन्सर सेलेक्ट गर्नुपर्ने हुन्छ। The bus is about to leave भनेर यहाँनिर स्टेटमेन्ट दिएको छ। यो स्टेटमेन्टको लागि हामीले राइट ट्याग यहाँनिर छान्नुपर्ने हुन्छ। यहाँ is auxiliary आएको कारणले यहाँनिर हामी देख्न सक्छौँ इजन्ट it, present tense हो, प्रेजेन्ट टेन्स मा इज लागेर आएको छ, तसर्थ हामीले करेक्ट अप्सनमा इजन्ट it राखेका छौँ। त्यसै गरी नेक्स्ट क्वेसनतर्फ हेर्ने हो भने in fact the bus had already started dot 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 because, but, as, so that, some people were left behind. यी अप्सनहरूबाट हामीले करेक्ट अप्सनमा चाहिँ सो that राखेका छौँ। सो द्याटको प्रयोगले रिजल्ट देखाउने गर्छ, तसर्थ यसमा सो द्याटको प्रयोग हुन्छ। त्यसै गरी अर्को next question, neither he nor his friends, neither the boy nor his friends dot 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 was, had, were, have able to catch the bus. यो option was option, had, were, have मध्ये यसमा correct answer were. Neither the boy nor his friends मा क्लोजेस्ट सब्जेक्ट रुल अनुसार प्लुरल सब्जेक्ट फ्रेन्ड्स नजिक छ, फ्रेन्ड्स प्लुरल छ, त्यसैले यहाँनिर वेयरको प्रयोग गर्नुपर्ने हुन्छ। अब यसै गरी अर्को प्रश्नतर्फ यहाँनिर एच नम्बरमा दिएको छ। एच नम्बरमा everyone dot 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 were stand, was standing, are stand, is stand on the road. Everyone was standing, everyone was standing on the road. Past continuous situation वर्णन गर्न वाज स्ट्यान्डिङ यसमा उपयुक्त भएकोले हामीले यो अप्सन राइट मान्छौँ। अब अर्को प्रश्नतर्फ हेर्ने हो भने if they were in time, यो कन्डिसनल सेन्टेन्स यहाँनिर आएको छ। If they were in time they dot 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 would catch, will catch, will have caught, will catch, catch the bus without any problem. हामीले यसबाट करेक्ट कन्डिसनल सेन्टेन्सहरू अप्सनबाट छान्नुपर्ने हुन्छ। यसको करेक्ट एन्सर वुड क्याच। किन वुड क्याच? किनकि यो कन्डिसनल सेन्टेन्सको टाइप 2 अन्तर्गत इफ क्लजमा सिम्पल पास्ट भयो भने मेन क्लजमा हामीले should, would, could plus V1 राख्नुपर्ने हुन्छ। त्यो फर्मुलाबाट यो वुड क्याच यसको सही एन्सर रहेको छ। अब त्यसै गरेर अर्को लास्ट क्वेसनमा in this way the dot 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 horrible, horribleness, horribly, horrify situation made them regret themselves. अब यहाँनिर करेक्ट एन्सर हरिबल आउँछ। सिचुएसन, यो सिचुएसन नाउन हो, त्यसलाई डिस्क्राइब गर्न एडजेक्टिभ हरिबल चाहिन्छ। यो नाउनलाई सिचुएसन, नाउन सिचुएसनलाई डिस्क्राइब गर्न हरिबल एडजेक्टिभ चाहिने हुनाले यो हरिबल नै यसको लागि उपयुक्त एन्सर मानिन्छ। अरू अन्य अप्सन नाउन, भर्ब, एडभर्बहरू हुन्, तसर्थ यो हरिबल एडजेक्टिभ चाहिँ यसमा उपयुक्त मानिन्छ।
हस् त धन्यवाद। भिडियोहरू हेरेर कृपया कमेन्ट गरिदिनु होला